ढिला गरेर बोलाइएको हिउँदे अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार राति 12 बजेदेखि अन्त्य गरेका छन्। संसदको हिउँदे अधिवेशनसँगै कानून निर्माणको काममा उल्लेख्य प्रगति हुन सक्यो। सांसदहरूले कानून निर्माणदेखि सरकारले संसदलाई बिजनेस दिने काममा प्रयास गर्यो। यस्ता विभिन्न प्रश्नहरू देखिएका छन्। तर अहिलेको सरकारबाट सत्तारूढ दल नेपाली कंग्रेसका सांसदहरू भने खुसी देखिएनन्। उनीहरूले सरकारले गति बढाउन नसकेको आरोप खुलेरै लगाए।
म विशेष गरी अहिले सम्पूर्ण निराशाको आगोमा दन्किरहेको बेला आशाका किरणहरू अलि फैलियोस् भन्ने भावनाका साथ काम गर्न अनुरोध गर्दछु। सधैँ निराशा र कुण्ठित अभिव्यक्तिले मात्र मुलुक बन्दैन, आशाका किरण लान सफल हुनुपर्छ। अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन। अब गियर परिवर्तन गर्नु पर्यो, जुन गियर छ त्योभन्दा माथिल्लो गियरमा जानु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु।
समग्र रूपमा सरकारले भन्दाखेरि केही कमी कमजोरी पनि भए त्यसलाई सुधार गर्दै जाने प्रक्रियामा हामी लाग्नुपर्ने हुन्छ। केही कमी जनताको एक्सपेक्टेसन मिट गरेको अवस्था चाहिँ होइन, चाहे त्यो यो दैनिकीका जीवनका कुरा होस्, चाहे अरू विषयका कुरा हुन्, त्यसमा केही कमी कमजोरी भएको कुरालाई सुधार्दै जानुपर्ने अवस्था चाहिँ छ। अब राजनीतिक घटनाक्रमले पनि यो बेलामा सरकारको फेरबदलको कुराले पनि केही प्रभावहरू त परेको छ।
विधेयक अधिवेशनको रूपमा चिनिने हिउँदे अधिवेशनको सदुपयोग भयो? यो प्रश्नमा कंग्रेस चित्त बुझाउने स्थितिमा देखिन्न भने एमाले काम धेरै राम्रो भएको दावी गरिरहेको छ।
तर मूल रूपबाट अध्यादेश बाहेक मूल रूपबाट शिक्षा सम्बन्धी ऐन, निजामती सेवा सम्बन्धी ऐन जो प्रमुख र अत्यन्त महत्त्वपूर्ण रूपले केन्द्रित गर्नुपर्ने हो त्यो यथावत रह्यो। त्यसमा हिउँदे अधिवेशनले जति प्रभावकारी रूपबाट विधायन क्षेत्रमा गर्नुपर्ने काम हो त्यो प्रभावकारी भएन भन्ने मेरो ठमाइ छ।
र हिउँदे अधिवेशन भन्ने बित्तिकै यो मूलत विधेयकसँग सम्बन्धित अधिवेशन हुन्छ, विधायन कामसँग सम्बन्धित। त्यस हिसाबले हेर्ने हो भने यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन।
वास्तवमा हाम्रो यो हिउँदे अधिवेशन मलाई लाग्छ 11वटा विधेयकहरू जो नेपाली जनतालाई अत्यन्त आवश्यक विधेयकहरू पास भएको छन्। हिजोभन्दा अलिकति अगाडि बढेर संसदले विधेयकहरू पास गरेको छ। तसर्थ मैले नेपाली राजनीतिमा अलिकति उठापटक भएको पिरियड पनि यो परेको छ। यस्तो अवस्थामा यो भएको कुरालाई ठिकै तपाईँहरूले भन्नुहोला नि, नम्बरिङ गर्दा कति भन्नुहुन्छ नि, 51 नम्बरिङ गर्ने अवस्था छ।
प्रतिपक्षी दलहरूले भने सरकार नियन्त्रणमुखी ढंगले अघि बढेको आरोप लगाएको छ। अभ्यासका हिसाबले चुनौतीपूर्ण र नियन्त्रणमुखी भन्दै रासोपाले भने आक्रोश पोखेको छ।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ।
हिउँदे अधिवेशन कानून निर्माणको हिसाबदेखि सरकारले संसदलाई बिजनेस दिने सवालमा विविधता देखिए पनि सरकारलाई हम्मे हम्मे पार्ने र प्रतिपक्षले प्रधानमन्त्रीलाई संसदमा तान्ने काममा भने सक्रियता देखायो। गणतन्त्र विरुद्धका आवाजदेखि राजतन्त्रको पक्षमा चर्को नारा लाग्यो भने राजावादी गतिविधि नियन्त्रण गर्ने सरकारले चेतावनी नै दियो। यसरी हेर्दा हिउँदे अधिवेशन प्रणालीमाथिको बहसदेखि संविधान संशोधनको एजेन्डामा तितर बितर बन्न पुग्यो। सरकारले अध्यादेशदेखि अन्य बिजनेस दिने कुरामा समेत लामो गलफती भने चलि नै रह्यो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।